सहित सत्यको खोजी, गलत पात्र र प्रवृत्तिको उत्खनन तथा समुन्नत समाज निर्माणको सत प्रयास, यो हो पावर न्यूज। दर्शकहरू, निर्वाचित भएको झण्डै एक वर्षपछि रेशम चौधरीले सांसदका रूपमा पद तथा गोपनीयताको शपथ लिएका छन्। निर्वाचित भएको बखत र अहिले कानुनी प्रबन्धमा कुनै परिवर्तन नभए पनि दिल्ली बजार कारागारबाट ससम्मान ल्याएर चौधरीलाई माननीयको वैधता दिएर फेरि ससम्मान कारागार नै फिर्ता पठाइएको छ। कैलालीको टिकापुर काण्डका मुख्य अभियुक्तका रूपमा पूर्वपक्षका लागि थुनामा रहेका चौधरीलाई राजनीतिक कारणले सांसदको शपथ गराउनु पर्ने बाध्यता परेको बुझ्न कठिन नभए पनि कानुनी दृष्टिले चौधरीको शपथ विवाद मुक्त हुने छैन। जनताले जिताएका व्यक्तिलाई शपथ गराउनु स्वाभाविक नै हो भन्ने सत्ता पक्षको जिकिरका बीच राजनीतिक आवरणमा भएको जघन्य अपराधका मुख्य अभियुक्तलाई रातारात शपथ गराउनुको राजनीतिक मात्र होइन, कानुनी आधार समेत पुष्टि गर्न कठिन छ। जेलबाट आएर सांसदको शपथ लिएर जेल नै फर्किने पहिलो व्यक्ति बनेका चौधरी स्वयंले प्रश्न गरेका छन्, सांसदको लोगो लगाएर फेरि जेल जाने परिस्थितिले संसदीय सर्वोच्चता र मर्यादा कहाँ पुर्याउला? एक अभियुक्तको यो प्रश्न स्वाभाविक भए पनि एक निर्वाचित सांसदको यो प्रश्नको सपाट जवाफ कसले दिन्छ? आजको पावर न्यूज रेशम चौधरीको शपथ र त्यसले ल्याएको तरङ्गमा केन्द्रित छ।
मै रेशमलाल चौधरी
मुलुक र जनताप्रति
देश ओ जनता के हो
पूर्ण वफादार रही
पूर्ण वफादार रह के
सत्यनिष्ठापूर्वक प्रतिज्ञा गर्छु।
सत्यनिष्ठापूर्वक प्रतिज्ञा करतौँ कि
पदीय गोपनीयता कायम राखी इमान्दारीका साथ गर्नेछु।
पदीय गोपनीयता कायम कैक ईमानदारिता के साथ करने बाटो।
प्रतिनिधि सभा निर्वाचनमा कैलाली क्षेत्र नम्बर 1 बाट निर्वाचित रेशम चौधरीले बिहिबार सांसद पद तथा गोपनीयताको शपथ ग्रहण गरेका छन्। 2072 साल भदौ 7 गते कैलालीको टिकापुरमा नेपाल प्रहरीका एसएसपी लक्ष्मण नेउपाने सहित 7 प्रहरी र एक नाबालकको हत्या अभियोगमा पूर्वपक्षका लागि थुनामा रहेका चौधरीले सांसदको शपथ ग्रहण गरेका हुन्। दिल्ली बजार कारागारमा पूर्वपक्षका लागि थुनामा रहेका चौधरीलाई सिंहदरबारसम्म ल्याएर सभामुख कृष्ण बहादुर महराले पद तथा गोपनीयताको शपथ ग्रहण गराएका हुन्।
मलाई के लाग्छ भने राजनीतिक दुर्घटनाको निराकरण राजनीतिक रूपबाट हुनुपर्दछ। टिकापुर नेपालकै एउटा अभिन्न अङ्ग हो, नेपालकै एउटा स्थान हो, त्यसलाई बनाउने जिम्मा हाम्रै हो र अहिले प्रदेशको सीमाङ्कन पनि भइसकेको छ र प्रदेशको सीमाङ्कनभित्र हामी छौँ। त र मम गर्ने अवस्था छैन। र टिकापुर घटना आज सम्पूर्ण मिडिया साथीहरूलाई म के भन्न चाहन्छु भने यो सजिलै सामाजिक सञ्जालमा जिस्काउने घटना होइन। यो सजिलै सामाजिक सञ्जालमा यति सहज रूपमा नलिनुहोस्। यो एउटा वर्गीय जातीय भावनालाई ठेस पुगेको घटना हो। अझ पनि हाम्रा सयौं साथीहरू निर्वासित हुनुहुन्छ, दर्जनौं साथीहरू जेलमा हुनुहुन्छ, अर्को वर्ग गाउँमा जान डराउँछ। आज टिकापुरका सयौं बिघा जमिनहरू बाँझै छन्, तर यसका निमित्त राज्य बोल्नुपर्छ कि पर्दैन? हामी न्यायालयबाट न्याय चाहन्छौँ, हामी भिख चाहन्नौँ। रेशम चौधरी भिख चाहन्न, हामीलाई न्याय दिनुहोस्, न्यायको आँखाले हेरिदिनुहोस्। आज 3.5 वर्ष भयो हामी पूर्वपक्षका लागि जेलमा छौँ। हाम्रै कानुनले भन्छ कि 1 वर्षभन्दा बढी पूर्वपक्षमा राख्न पाइँदैन।
शपथ ग्रहणपछि चौधरीलाई पुनः कारागार नै चलान गरिएको छ। हत्या अभियोगमा थुनामा रहेका चौधरीलाई सांसद पदको शपथ ग्रहण गराइएको विषयले राजनीतिक माहौल तातेको छ। कतिपयले राजनीतिक आन्दोलनका क्रममा टिकापुर घटना भएकाले चौधरीको शपथलाई स्वाभाविक मात्रै होइन आवश्यक भनिरहेका छन् भने कतिले गलत भएको टिप्पणी गरिरहेका छन्। चौधरीको उम्मेद्वारी, निर्वाचन र जित। निर्वाचन ताका कैलालीमा थारूहट आन्दोलन चलिरहेको थियो। जतिबेला चौधरी कैलालीको क्षेत्र नम्बर 1 का संयोजक थिए। 2072 साल भदौ 7 गतेको टिकापुर घटनाका मुख्य योजनाकारको आरोप खेपिरहेका चौधरी विरुद्ध ज्यान मार्ने उद्योग, कर्तव्य ज्यान र चोरी डकैतीको मुद्दा पर्यो।
त्यसपछि उनी भागी भागी हिँडिरहेका थिए। उनी प्रहरीको फरार सूचीमा थिए। फरार अभियुक्तकै रूपमा उनले वारेस मार्फत कैलाली क्षेत्र नम्बर 1मा राष्ट्रिय जनता पार्टी राजपाका तर्फबाट उम्मेदवारी दिए। उनले भूमिगत भएरै चुनाव प्रचार गरे र भूमिगत अवस्थामै उनी अत्यधिक मतसहित सांसद पदमा निर्वाचित भए। निर्वाचनमा चौधरीले निकटतम प्रतिद्वन्द्वी वाम गठबन्धनका उम्मेद्वार मदन कुमारी शाहलाई 21,000 मतले पछाडि पार्दै 34,341 मत पाएका थिए। निर्वाचन जितिसकेपछि पनि उनी फरार नै थिए। उनलाई विजयी भएको प्रमाणपत्र दिइएन। त्यसपछि प्रमाणपत्र बुझ्न पाउनुपर्ने भन्दै उनले सर्वोच्च अदालतमा रिट दायर गरे, तर उनको रिट अदालतले खारेज गरिदियो। त्यसपछि उनले अदालत सामु आत्मसमर्पण गरे। आत्मसमर्पण गरेकै दिन अर्थात् 2074 साल फागुन 14 गते कैलाली जिल्ला अदालतले पूर्वपक्षका लागि थुनामा राख्न आदेश दियो। अदालतको आदेशपछि कारागार चलान भएका चौधरीले आफूमाथि अन्याय भएको भन्दै कारागारभित्रै अनसन पनि बसे। पछिल्लो समय दिल्ली बजार कारागारमा रहेका चौधरीलाई बिहिबार सांसद पदको शपथ खुवाइएको छ। को हुन् चौधरी? 2072-73 को जनआन्दोलन अघिसम्म काठमाडौँका रेडियोमा काम गरेका चौधरीले तत्कालीन राजाको प्रत्यक्ष शासनकालमा प्रधानमन्त्रीका लागि दरखास्त दिएका थिए। चतुर स्वभावका चौधरीमा अत्यन्तै वामपटुता थियो र छ। समय अनुकूल बदलिन माहिर चौधरी टिकापुर फर्किएर प्रखर क्रान्तिकारी बने। गणतन्त्र पक्षधरसँगै थारू अगुवाका रूपमा सक्रिय चौधरीले टिकापुरमा रेडियो र रिसोर्ट सञ्चालन गरे। थारूहट आन्दोलनकै क्रममा एसएसपी सहित 7 प्रहरी र एक नाबालकको मृत्यु भयो, जुन आन्दोलनको नेतृत्व चौधरीले गरेका थिए। यसैबीच राजेन्द्र महतो नेतृत्वको सद्भावना पार्टी प्रवेश गरेका उनले पछिल्लो प्रतिनिधि सभा निर्वाचनमा राजपाबाट उम्मेदवारी दिए र जिते। चुनाव जिते पनि टिकापुर काण्डका अभियुक्तका रूपमा उनी थुनामा छन्। कारागारबाट सिंहदरबारसम्म ल्याएर उनलाई शपथ खुवाइएको छ।
2072 भदौ 7 गते कैलालीको टिकापुरमा नेपाल प्रहरीका एसएसपी लक्ष्मण नेउपाने सहित 7 प्रहरी र एक नाबालकको हत्या अभियोगमा पूर्वपक्षका लागि थुनामा छन् रेशम। टिकापुर घटनापछि फरार रहेका चौधरीले वारिसनामा मार्फत कैलाली 1बाट प्रतिनिधि सभा सदस्यमा उम्मेदवारी दिए। मतदाताले भारी मत दिएर जिताए पनि, तर मुद्दा विचाराधीन रहेकाले शपथ लिन पाएनन्। एक वर्षपछि शपथ गराउनुलाई धेरैले अस्वाभाविक र आपत्तिजनक भनेका छन्। टिकापुर घटना राजनीतिक थियो या आपराधिक भन्ने बहस बेग्लै होला, तर मुख्य अभियुक्त भनेर थुनामै रहेका रेशम चौधरीलाई सांसद पदको शपथ खुवाउनु चाहिँ सत्ता पक्षको राजनीतिक स्वार्थबाट प्रेरित भएको बुझ्न कठिन छैन। यसबारे थप चर्चा गर्नेछौँ, तर एकैछिनको ब्रेकपछि। दर्शकहरू, हत्या अभियोगमा थुनामा रहेका रेशम चौधरीलाई सांसदको शपथ ग्रहण गराइएको सन्दर्भमा छौँ। चौधरी सम्बद्ध दल राजपा नेपालले मुद्दा फिर्ता लिएर उनलाई सांसदको शपथ नखुवाए सरकारलाई दिएको समर्थन फिर्ता लिने घुर्की दिँदै आएको थियो। अन्तिम घुर्की पुस 17 गते सकिए लगत्तै सरकारको चाँजो पाँजोमा बिहिबार चौधरीलाई शपथ गराइयो। निर्वाचनमा अत्यधिक मतका साथ विजयी सांसदलाई पद तथा गोपनीयताको शपथ नखुवाउँदा जनमत माथिकै प्रहार होला, तर कानुन त विगतमा दिन नसकिएको सांसदको प्रमाणपत्र र लोगो अहिले दिन मिल्ने आधार कसरी बन्यो? अहिले खुवाउन मिल्ने शपथ हिजो नै किन मिलेन? अनि कारागारबाट सिंहदरबारसम्म ल्याएर सांसदको शपथ खुवाउने, फेरि लगेर कारागारमै थुन्ने कुरा कानुनी एवं व्यावहारिक हिसाबमा कतिको जायज छ?
हत्या अभियोगमा पूर्वपक्षका लागि थुनामा रहेका रेशम चौधरीलाई सांसद पदको शपथ ग्रहण गराइएको विषयले राजनीतिक माहौल तातेको छ। कतिपयले राजनीतिक आन्दोलनका क्रममा टिकापुर घटना भएकाले चौधरीको शपथलाई स्वाभाविक मात्रै होइन आवश्यक भनिरहेका छन् भने कतिले गलत भएको टिप्पणी गरिरहेका छन्।
टिकापुर घटना राजनीतिक हो या आपराधिक भन्ने बहस भइरहँदा अहिले चौधरीलाई सांसद पदको शपथ खुवाइएको विषय चाहिँ राजनीतिक नै हो। सरकारलाई समर्थन गरेको राजपाले चौधरीलाई सफाई दिँदै शपथ खुवाउनु पर्ने माग गर्दै आएको थियो। संसदको हिउँदे अधिवेशनको पहिलो दिन राजपा नेता राजेन्द्र महतोले रेशम चौधरीलाई थुनामुक्त गर्दै शपथ खुवाउन जोरदार माग गरेका थिए।
यो अधिवेशनमा जनताबाट निर्वाचित भएका सांसद बस्नुपर्छ कि पर्दैन? कैलालीबाट निर्वाचित भएर आएका त्यो थारूको छोरा रेशम चौधरी यो हाउसमा रहनुपर्छ कि पर्दैन? किन यो हाउसमा आएन? आन्दोलन गर्यो, थारू आन्दोलन गर्यो अधिकारको लागि। अरे आन्दोलन त्यहाँ कसले गरेन?
राजपासँगै संघीय समाजवादी फोरमले पनि चौधरीलाई थुनामुक्त गर्न माग गरिरहेको छ। चौधरीलाई शपथ नखुवाउँदा राजपा र फोरमले सरकारलाई दिएको समर्थन नै फिर्ता लिने चेतावनी दिएपछि प्रधानमन्त्री केपी शर्मा ओली डराएका थिए। चौधरीमाथि मुद्दा नै फिर्ता लिनुपर्ने माग पूरा नभए पनि शपथ खुवाएर प्रधानमन्त्रीले राजपालाई थुमथुम्याउन खोजेका छन्। राजपासँगै फोरमले चौधरीको मुद्दा फिर्ता र संविधान संशोधन नभए सरकारलाई दिएको समर्थन फिर्ता लिने भनेर घुर्काइरहेको छ। राजपा र फोरमको मागप्रति सरकारको नेतृत्व गरिरहेको दल नेकपाका अध्यक्ष पुष्पकमल दाहाल निकै लचकदार छन्। चौधरीलाई अहिलेकै अवस्थामा शपथ खुवाएको प्रति नेपाली काङ्ग्रेस लगायत प्रतिपक्षी दलका नेता एवं सांसदले आपत्ति जनाएका छन् भने सत्ता पक्षकाले सरकारको बचाउ गर्ने प्रयास गरेका छन्।
रेशम चौधरीको शपथ ग्रहण भनेको एउटा लोकतन्त्रलाई नै धब्बा लगाउने काम चाहिँ भइरहेको थियो, जनताको अभिमतलाई नै इन्कार गर्ने काम जुन भइरहेको थियो त्यसलाई चाहिँ सरकारले सच्यायो, करेक्सन गर्यो र यो चाहिँ सुरुवात चाहिँ एउटा राम्रो सुरुवात चाहिँ मान्न सकिन्छ।
राजनीतिक प्रकृतिको मुद्दा अदालतमा मुद्दा चलिरहेको अवस्था हो। अब सांसदहरूको योग्यताको हिसाबले शपथ ग्रहण गर्न नमिल्ने भन्ने चाहिँ देखिँदैन चाहिँ।
उहाँ कानुन बमोजिम निर्वाचित सांसद हुनुहुन्छ। त्यसैले कानुनको यो प्रक्रिया पुरा गरेर उहाँलाई आज सांसद पदको शपथ ग्रहण गराइएको सम्म हो, जुन योभन्दा पहिले भएको थिएन। उहाँको तर्फबाट, सम्बन्धित दलको तर्फबाट बारम्बार यो प्रश्न उठेको थियो। यसैलाई आज सम्बोधन गर्ने काम भएको छ। मलाई लाग्छ यो कानुन बमोजिम ठिकै भएको छ।
स्वाभाविक रूपले रेशम चौधरीजीलाई शपथ ग्रहण गराउने जुन नेपाल सरकारको निर्णय छ त्यो स्वागत योग्य छ। यसले कैलाली क्षेत्र नम्बर 1 को जनताको अभिमतको सम्मान भएको छ।
चौधरीको शपथप्रति कानुनकर्मी एवं संविधानको ज्ञाताको पनि मत बाजिएको छ। कतिपयले टिकापुर घटनालाई राजनीतिक भनेका छन् भने कतिपयले आपराधिक र कानुनी आधारमा भने अहिले चौधरीलाई शपथ खुवाउनु ठिक नभएको प्रायको बुझाइ छ।
शपथ गराउनु पर्ने बाध्यता सभामुखलाई छ एकातर्फ निर्वाचन जितेर आइसकेपछि, अर्कोतर्फ अहिलेसम्म नगराएर अनि आजै गराउनु पर्ने के कारणले हो? अनि आज गराएपछि भोलिदेखि उहाँको हैसियतमा के परिवर्तन हुन्छ? उहाँ आएर संसदमा भाग लिन त सक्नुहुन्न। त्यसैले त्यसको यो औचित्य पुष्टि गर्न चाहिँ सभामुखलाई गाह्रो पर्छ।
शपथ ग्रहणपछि चौधरीलाई कारागारै पठाएको कुरा झन अस्वाभाविक लाग्छ। संसद सहभागी हुन नपाउने स्थितिमा सांसदको शपथ खुवाउनुको अर्थ नहुने कानुन कर्मीको बुझाइ छ। मुद्दा फिर्ता नलिई पहिलाकै स्थितिमा शपथ खुवाउनुले विषयलाई झन विवादित बनाएको छ।
सांसदको रूपमा अहिलेको प्रतिनिधि सभा नियमावलीले नै थुनामा बसेको अवधिमा प्रतिनिधि सभाको सदस्यको हैसियतले कुनै पनि सुविधा, उन्मुक्ति र अधिकार प्राप्त गर्न सक्ने छैनन् भन्ने कुरा लेखेको छ। सुविधा, उन्मुक्ति र अधिकार प्रयोग गर्न नपाउने बित्तिकै उहाँको तलब, भत्ता, सेवा सुविधा पनि उहाँले प्राप्त गर्नुहुन्न, उहाँले संसदमा हाजिर गर्न पनि पाउनुहुन्न, भाग लिन पनि पाउनुहुन्न।
त्यसैले यो शपथ ग्रहण गराए पनि यसको औचित्य चाहिँ देखिँदैन।
मुद्दा किनारा नलाग्दै चौधरीलाई सांसद पदको शपथ खुवाएको आम नागरिकलाई पनि चित्त बुझेको छैन। टिकापुर घटनाका पीडित एवं सर्वसाधारण नागरिकले सरकारको नियतमाथि शङ्का गरेका छन्।
यो गलत हो। यो गलत अभियोग लागेको मान्छे कमसेकम अदालतबाट चाहिँ मुद्दा चल्नु पर्यो, निर्णय हुनु पर्यो। हामी संसद भनेर हाम्रो सबैको प्रतिनिधि हो नि, त्यहाँ त हाम्रो आवाज हो त्यो। हामीलाई त्यो मन दुख्छ त्यसले, त्यस कुराले नि, त्यसले गर्दा यो नहुनु गलत कुरा हो यो।
जनताबाट निर्वाचित भएको हिसाबले चाहिँ ठिकै पनि हो होइन, तर एउटा राजद्रोह नै उसलाई राजद्रोह लागिसकेपछि त्यस्तो मान्छेलाई अब नियम कानुन संविधानमा के छ त्यो अनुसार नै गर्दाखेरि नै ठिक हुन्छ।
नेपाल प्रहरीका एसएसपी लक्ष्मण नेउपाने सहित 7 सुरक्षाकर्मी र एक बालकको ज्यान जाने गरी भएको टिकापुर घटनाका दोषीलाई राजनीतिक आधारमा छुट दिने हो भने राजनीतिक अभ्यासमै गलत नजिर बस्न सक्छ। राजनीतिका नाममा जस्तोसुकै जघन्य अपराध गर्ने छुट भए जस्तो हुन सक्छ। त्यसैले अत्याधिक जनमतबाट निर्वाचित प्रतिनिधिलाई कुनै अभियोग प्रमाणित नभई जेल राखिराख्नुले पनि राम्रो सन्देश दिँदैन। यसर्थ घटनाको निष्पक्ष छानबिन भएर दोषीमाथि कारबाही हुन जरुरी छ।
हुन त रेशम चौधरी विगतदेखि नै विवादित पात्र हुन्। राजनीतिक स्वार्थका लागि दल बदल्न माहिर मानिन्छन् उनी। कुनै बेला अनेरा सोभियुका तर्फबाट आरआर क्याम्पसको सोभियु सदस्य थिए चौधरी। राजाको प्रत्यक्ष शासनकालमा प्रधानमन्त्रीका लागि बिन्ती पत्र चढाउन पुगेका चौधरी तत्कालीन राजा ज्ञानेन्द्रको देश दौडाका बेला निकै सक्रिय भए। गणतन्त्र आएपछि सद्भावना पार्टी प्रवेश गरेर कट्टर गणतन्त्रवादी भए। लगत्तै थरुहटको पक्षमा लड्ने क्रान्तिकारी नेता बने। उनकै क्रान्तिकारी प्रवृत्तिले टिकापुर नरसंहार निम्तियो र त्यही घटनाको बलले उनी शानदार रूपमा सांसद निर्वाचित पनि भए। निर्वाचित भएपछि जेल मुक्त नभएका कारण उनका लागि संसद बिरानो बन्यो। ढिलै भए पनि चौधरीले माननीयको पगरी पाएका छन्। तर यो पगरी अपराधबाट उन्मुक्तिका लागि प्रस्थान बिन्दु हुनु हुँदैन। अदालतको अन्तिम निर्णय नआउँदासम्म माननीय अभियुक्तका रूपमा चौधरी पूर्वपक्षमा रहनै पर्नेछ। हत्या अभियोगमा थुनामा रहेकालाई सांसदको शपथ खुवाउँदा गलत राजनीतिक नजिर स्थापित भएको छ। कुनै दलले सरकारलाई दिएको समर्थन फिर्ता लिन्छु भनेर घुर्क्याएकै भरमा गलत अभ्यासलाई संस्थागत गर्नु सही थिएन र होइन पनि। हवस् त आजलाई पावर न्युज यति नै। अर्को श्रृङ्खलामा भेट्ने नै छौँ। बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।